मावि त ओल्ड सेट। यी सबै प्रश्न उत्तर बुझिहाल्नुहुन्छ भने हजुरले स्योर हो 2081 को परीक्षामा पनि पास हुन सक्नुहुन्छ। सो भिडियो अन्तसम्म हेर्नुहोला, एक एक प्रश्न बुझ्नुहोला है। ल, हाम्रो पहिलो प्रश्न, पाँचौँ पुस्ताको कम्प्युटरमा के को प्रयोग गरिएको छ? पाँचौँ पुस्ताको कम्प्युटरमा है। ल, यसको चाहिँ सही उत्तर हो अप्सन ख, बायोचिप्सको प्रयोग गरिएको छ। 81 को एक्जाममा पनि यहाँबाट प्रश्न पर्छन् है। ल, दोस्रो प्रश्न, कम्प्युटर डट डट यन्त्र हो, कस्तो यन्त्र हो त? स्वचालित यन्त्र हो है। प्रश्न रिपोर्ट गर्दै जानु होला है। तेस्रो प्रश्न, विद्यालय तहमा तथ्याङ्क सङ्कलन र सम्प्रेषणको लागि कुन सफ्टवेयर प्रयोग गरिँदै आएको छ? ल, यसको चाहिँ सही उत्तर हो पावर पोइन्ट, सरी IEMIS हो है। शैक्षिक तथ्याङ्क भनेको छ, IEMIS हो। चौथो प्रश्न, शिक्षण सिकाइका लागि सुन्ने र हेर्ने दुवै कार्य सँगसँगै हुने सामग्रीलाई के भनिन्छ? सुन्ने र हेर्ने, श्रव्य र दृश्य, श्रव्य भनेको सुन्ने, दृश्य भनेको हेर्ने। मूल्याङ्कनको साधनमा हुनुपर्ने विशेषतामा कुन पर्दैन? मूल्याङ्कनको साधनमा हुनुपर्ने विशेषतामा कुन पर्दैन त? सामान्यकरण पर्दैन है। घ चाहिँ ठिक छ। छैटौँ प्रश्न, लेटर ग्रेडिङको अर्थ कुन सही छ? ल, यसको चाहिँ सही उत्तर हो विद्यार्थी उपलब्धि स्तरलाई अङ्कन गर्ने प्रक्रिया। सातौँ प्रश्न, विश्वसनीयताको तात्पर्य एकरूपता हुनु हो, यो कसको भनाइ हो? ल, यसको चाहिँ सही उत्तर हो रोस। आठौँ प्रश्न, विश्वसनीयताको मात्रा 0 देखि 60 देखि 0 देखि 80 छ भने विश्वसनीयताको स्वरूप कुन हुन्छ? सेटिस्फाइड हुन्छ है, सन्तोषजनक। अप्सन ख ठिक छ। नौ प्रश्न, प्रमाणपत्र वितरण गर्ने र कक्षा उत्तीर्ण गराउन कुन मूल्याङ्कन गरिन्छ? कक्षा उत्तीर्ण गराउन भनेको निर्णय हो है। अप्सन क ठिक छ, निर्णयात्मक मूल्याङ्कन। प्रश्न यस्तै आउनु है हजुरको इक्जाममा। किताबबाट त पढ्ने भनेको 4-5 वटा हुन्, बाँकी सबै बाहिरकै हुन्। सो किताब पढ्ने बानी अलि कम गर्नुहोस्, जे पढ्ने हो त्यो चाहिँ पढ्नुहोस् है। नोट्सहरू पढ्नुहोस्, इक्जाममा आउने खालको प्रश्न उत्तर पढ्नुहोस्, मोडल सेटहरू हेर्नु, त्यो हेरेपछि पास भइहालिन्छ है। त्यसैको लागि हामीले पिडिएफ पनि बनाएको छौँ। त्यस पिडिएफमा हजुरले मावि अथवा निमाविको सबै युनिट पाउनुहुन्छ, 20-25 वटा मोडल सेट समाधानसहित हुन्छ है। आइक्यू समाधान हुन्छ, पुराना प्रश्नहरू पाउनुहुन्छ, कम्प्युटरका प्रश्नहरू पाउनुहुन्छ, सबै पाउनुहुन्छ। त्यो पढेपछि फिक्स हो हजुरको लाइसेन्स निस्किहाल्छ है। प्रश्न तीभित्रबाट नै आउँछन्, 79मा पनि आएको थिएन, 80मा पनि आएको थिएन, 81मा पनि आउँछन्। सो अहिलेसम्म नलिएका साथीले तल वाट्सएप नम्बर दिएको छ, त्यसमा कल मेसेज गरी आजै लिनुहोस् अनि सफल हुनुहोस्। दसौँ प्रश्न, कक्षा 1 देखि 3 मा कस्तो शिक्षण व्यवस्था प्रयोग गर्नु उपयुक्त मानिन्छ? सही उत्तर कक्षा शिक्षण है। नेतृत्व सिपको विकास गराउन कुन शिक्षण विधिले सघाउ पुर्याउँछ? ल, यसको चाहिँ सही उत्तर अप्सन घ, छलफल विधि। 12औँ प्रश्न, छलफल विधि मुख्यतः कति चरणमा हुने गर्दछन्? सही उत्तर 3 चरणमा। 13औँ प्रश्न, सरस्वतीको हाँस भए झैँ दुर्गाको के हुन्छ? सही उत्तर अप्सन घ, सिंह हुन्छ है। ल, 14औँ प्रश्न, यो चाहिँ आइक्यू सम्बन्धी रहेको छ है। यदि ए को आय बी को भन्दा 40% कम छ भने बी को आय ए भन्दा कति प्रतिशत बढिरहेको छ? ल, यसलाई त हजुरले गर्न सक्नुहुन्छ है, सिम्पल नै छ। यदि गर्न सक्नुहुन्न भने यसबारे म छुट्टै भिडियो बनाइदिन्छु है समाधानसहित। त्यसै गरी फेरि पनि आइक्यू सम्बन्धी 19, 23, 29 भए 31 पछि के हुन्छ? यिनीहरू बिच डिफ्रेन्स निकालेर गर्नुहुन्छ भने उत्तर आइहाल्छ है। कति आउँछ त? ल, यहाँ टिक त 37मा लगाइएको छ, बट हजुरले पनि एकचोटि ट्राई गर्नुहोला। समस्यामा आधारित कार्यक्षेत्रमा स्वयं सक्रिय हुँदै गरिने अनुसन्धान कुन हो? सही उत्तर कार्यमूलक अनुसन्धान। 17औँ प्रश्न, पुस्तकालयको प्रयोग गर्दा गरिने पहिलो कार्य कुन हो? सही उत्तर कार्ड क्याटलगको अध्ययन। 18औँ प्रश्न, विद्यार्थीको जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरूको प्रतिवेदनका रूपमा सङ्कलित अभिलेखलाई के भनिन्छ? सही उत्तर घटनाविरुद्ध अभिलेख। 19औँ प्रश्न, पाठ्यक्रमलाई प्रभाव पार्ने तत्त्वहरूमा कुन पर्दैन? ल, यसको चाहिँ सही उत्तर हो परराष्ट्र नीति चाहिँ पर्दैन है। यसले कुनै पनि वास्ता राख्दैन पाठ्यक्रमसँग। 20औँ प्रश्न, सिकाइ सङ्गठनको आधार कुन होइन? सही उत्तर सामाजिक सान्दर्भिकता होइन है। 21औं प्रश्न, सामाजिकीकरणको निष्क्रिय निकाय कुन हो? सही उत्तर अप्सन क चलचित्र। 22औं प्रश्न, विगतको स्मृतिलाई वर्तमानमा ल्याउने एवं पुनर्स्मरण गर्ने प्रक्रियालाई के भनिन्छ? ल यसको चाहिँ सही उत्तर हो प्रत्याह्वान भनिन्छ है। 23औं प्रश्न, सिकाइका प्रमुख मुद्दाहरू तलको मध्ये कुनसँग सम्बन्धित रहेको छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन क सिकाइ प्रक्रिया। 24औं प्रश्न, मानवीय वृद्धिमा तलको मध्ये कुन सम्बन्धित हुँदैन है? ल यसको चाहिँ सही उत्तर हो अप्सन ख संवेगमा परिवर्तन। 25औं प्रश्न, पाठ्यपुस्तक छपाईमा लागि सीआरसी क्यामेरा रिड कपी कसले तयार पार्दछ? यो त हजुरलाई थाहा नै होला है, पाठ्यक्रम विकास केन्द्र। 26औं प्रश्न, शिक्षकलाई दुईभन्दा बढी तलब वृद्धि रोक्काको विभागीय सजाय दिने अधिकार कसलाई छ? ल यसको उत्तर हजुरले कमेन्टमा राख्नुहोला है। किन्डरगार्टेन विधि कसले प्रतिपादन गरेका हुन्? सही उत्तर फ्रोबेलले। 28औं प्रश्न, नेतृत्व विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित रहेको छ? सही उत्तर अप्सन ग शिक्षाको राष्ट्रिय कार्य। 29औं प्रश्न, मनोविज्ञानको आधुनिक अवधारणा कुन हो? आधुनिक अवधारणा भनेको व्यवहारको अध्ययन गर्ने विज्ञान हो है। आधुनिक भनेको व्यवहारको अध्ययन गर्ने विज्ञान। 30औं प्रश्न, तलको मध्ये कुन शिक्षण प्रविधि शिक्षक तालिमका क्रममा प्रयोगमा ल्याइन्छ? ल यसको चाहिँ सही उत्तर हो सूक्ष्म शिक्षण। 31औं प्रश्न, सर्वप्रथम खुल्ला शिक्षाको अवधारणा कहाँबाट आएको हो? सिम्पल नै छ है, बेलायत हो। 32औं प्रश्न, नेपालको वर्तमान संविधानमा शिक्षाको हकमा कुन पक्ष समावेश गरिएको छैन? सही उत्तर प्रत्येक नागरिकलाई माध्यमिक शिक्षामा पहुँचको हक हुनेछ, यो चाहिँ होइन है।
हाल प्रचलनमा रहेको माध्यमिक तहमा कुन पर्दछ? ल यसको चाहिँ सही उत्तर हो 9 देखि 12 है। 34औं प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 को 11औं संशोधन कहिले भयो? सही उत्तर 2078 9 महिना 19 गते। 35औं प्रश्न, विपदको घटना हुन साथ तत्कालै गर्ने खोज उद्धार एवं राहतसँग सम्बन्धित कार्य तलको मध्ये कुन हो? सही उत्तर अप्सन ग विपद प्रतिकार्य। 36औं प्रश्न, स्थानीय सरकारको कार्यक्षेत्रमा नपर्ने कुन हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन ख सामुदायिक विद्यालयमा शिक्षक तथा कर्मचारीहरूको नयाँ दरबन्दी सिर्जना, यो चाहिँ नपर्ने हो है। समावेशी शिक्षामा कुन पक्ष पर्दछ? सही उत्तर माथिको सबै है। समतामूलक पहुँच, बालबालिकाहरूको पूर्ण सहभागिता, बालमैत्री कक्षा कोठाको व्यवस्थापन सबै पर्छ है समावेशीमा। 38औं प्रश्न, थोर्नडाइकका अनुसार सिकाइका प्रमुख निकायहरूमा तलको मध्ये कुन पर्दैन? सही उत्तर पुनर्बलको नियम है। 39औं प्रश्न, विद्यालय सुधार योजना कस्तो प्रकृतिको योजना हो? सही उत्तर विकेन्द्रित। 40औं प्रश्न, विद्यालय व्यवस्थापन समितिको कार्य तलको मध्ये कुन होइन है? विद्यालय व्यवस्थापन समितिको कार्य कुन होइन? ल यसको चाहिँ सही उत्तर हो शिक्षकलाई बर्खास्त गर्ने। 41औं प्रश्न, गुणस्तरीय शिक्षाको तत्त्वमा कुन पर्दछ? सही उत्तर माथिको सबै। 42औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृति भएको हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन क 2076 7 महिना 18 गते। शिक्षक अध्यापन अनुमति पत्रको पाठ्यक्रमको उद्देश्य कुन होइन है? ल यसको चाहिँ सही उत्तर हो अप्सन ग शैक्षिक सामग्रीको निर्माण गर्न, प्रयोगात्मक कार्य गराउन। 44औं प्रश्न, विद्यालयमा प्रयोग हुने आइएमआइएस कस्तो शैक्षिक व्यवस्थापनको स्वरूप हो? सही उत्तर विद्युतीय अभिलेख व्यवस्थापन हो है। ल 45औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा विद्यालयमा पठन पाठन हुने अवधि कति हो? ल यसको चाहिँ सही उत्तर हो 205 दिन है। 46औं प्रश्न, शिक्षण सिकाइमा कक्षा कोठामा विद्यार्थीहरूलाई उपयोगी हुने सामग्री कुन हो? सही उत्तर अप्सन ग पाठ्य पुस्तक है। 47औं प्रश्न, दैनिक पाठ्ययोजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो? सही उत्तर विषय शिक्षक। 48औं प्रश्न, स्तरीकृत परीक्षामा प्रश्नपत्र निर्माणमा के को प्रयोग गरिन्छ? सही उत्तर विशिष्टीकरण तालिकाको है। फेरि सुन्नुहोस्, स्तरीकृत परीक्षामा प्रश्नपत्र निर्माण केको प्रयोग गरिन्छ? सही उत्तर विशिष्टीकरण तालिका।
कुशल शिक्षकले विद्यार्थीका राम्रा कार्यहरूको प्रशंसा गर्नुपर्छ भने नकारात्मक कार्यको के गर्न पर्दछ? सही उत्तर सुधार गर्न प्रेरित गर्नुपर्छ है। ल, 50औं प्रश्न, सबैका लागि शिक्षा सम्बन्धी तेस्रो इन्चोन सम्मेलनले कति वर्षको योजना तय गरेको थियो? फेरि सुन्नुहोस् है, सबैको लागि शिक्षा सम्बन्धी तेस्रो इन्चोन सम्मेलनले कति वर्षको योजना तय गरेको थियो? ल, यसको चाहिँ सही उत्तर हो 15 वर्ष है। ल, यो थियो विगतको समाधान सेट है। त्यसै गरी अहिलेसम्म पिडिएफ नपाएका साथीहरूले तल वाट्सएप नम्बर दिएको छ, त्यसमा हजुरले सम्पर्क गरी आजै लिनुहोस्, तयारीलाई अब्बल बनाउनुहोस् अनि सरकारी सेवामा छिट्टै प्रवेश गर्नुहोस् है। ल, सफलताको शुभकामना।